दर्शकवृन्द, आज बक्स अफिसमा जेरी अनटपले 55 दिन, त्यसैगरी परानले 41 दिन, चलचित्र मन बिनाको धनले 34 दिन, हर्षले 13 दिन र अभिमन्यु च्याप्टर 1ले 7 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको आजको advance booking, occupancy, shows count र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। असोजको 31 गते पहिलो दिन 260वटा सो पाएको फिल्मले आज 55औं दिन देशभरि एउटा सो पाएको छ एफक्यू सिनेमामा। फिल्मले बक्स अफिसमा हिजो 54 दिनसम्म नर्मली पनि लगभग त 12 करोड 26 लाख 20-30 हजार हाराको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको एउटा सोमा 5000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते पहिलो दिन नेपालभरि 64 सो पाएको फिल्मले बक्स अफिसमा आज 41औं दिन पनि 55वटा सो मल्टिप्लेक्समा मात्र होल्ड गरेर बसेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म नर्मल्ली पनि 17 करोड 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने आज 41औं दिन पनि मर्निङको सोमा लगभग त 8देखि 10% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो आइसके पश्चात 15देखि 20 र इभिनिङ सोमा 20देखि 25% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 15देखि 20% अकुपेन्सी होल्ड गर्दै आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन 76 सो पाएको फिल्मले आज 34औं दिन 3वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 33 दिनसम्म नर्मल्ली पनि 3 करोड 79 लाख 30देखि 40 हजार हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। आज 34औं दिन पनि फिल्मले प्राप्त गरेको सोमा लगभग त 10-20 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र हर्षको। मङ्सिरको 12 गते पहिलो दिन 100 भन्दा बढी सोच प्राप्त गरेको फिल्म हिजो त सबै हलबाट उत्रिएको थियो। फेरि आज एउटा हलले एक सो दिएर राखेको छ। आज 13औं दिन दर्शक महानुभावहरू, त्यहाँ भने फिल्मको अकुपेन्सी 0 छ एडभान्स बुकिङ। त्यहाँ वाकिङ अडियन्स फिल्म हेर्न जानुभयो भने फिल्मले केही हजारको कमाई भने आज गर्न सक्छ। फिल्मले बक्स अफिसमा सुरुवाती 11 दिन हिजो त हलबाट उत्रिएको थियो। अस्तिसम्म लगभग त 28 लाख 20-30 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को। मङ्सिरको 18 गते पहिलो दिन 100 हाराहारी सोच प्राप्त गरेको फिल्मले मल्टिप्लेक्समा मात्रै 74 सो प्राप्त गरेको थियो। तर आज देशभरको मल्टिप्लेक्समा सातौं दिन जम्मा 24वटा सोच प्राप्त गरिरहेको छ। हिजो 6 दिनसम्म लगभग त 20देखि 25 लाखको कमाई गरेको फिल्मले आज सातौं दिन मर्निङको सोमा 20% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो 30% भन्दा माथि र इभिनिङ सोमा 40% सम्मको अकुपेन्सी लिँदै नाइट सोमा पनि 20% अकुपेन्सी होल्ड गर्दै आज बक्स अफिसमा 3देखि 5 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।